होइन, यो त तपाईँको एउटा नुनको सोझो, मासु र भातको सोझो, एउटा देखाउटी गरिएको हो। कुनै पनि एउटा स्वतन्त्र नागरिकले कुनै पनि तपाईँको राजाकै बरु मैले कुरा गरेँ, राजा प्रधानमन्त्री जो भयो भने वरपर बसेर भए नि, डाइरेक्ट बोल्न नसके भने हात जोडेर भए नि मेरो समस्या यो थियो, हजुरको पाला यो भएन सरकार, ए प्रधानमन्त्री यो भएन भन्नै नपाउने कुरा त वाक स्वतन्त्र कसरी भयो? लोकतन्त्र गणतन्त्र कसरी आयो त्यहाँ? है, प्रजातन्त्र कसरी आयो भन्दाखेरि यहाँ त ठोकतन्त्र मात्रै आयो। बोल्यो भने जसले ऊ बेला भन्थ्यो क्या, मुख पाउनु जानेर मुख पाउनु पर्यो, हुलमुला जिउजोगा अनिकाला बिउजोगा भन्थ्यो। अब यहाँ त कस्तो भने राजनीति गर्ने नेताको लागि अलिकति विरोध गर्यो, नगरेको काम, तर जनता हेर्नुहोस्, अहिले पनि म तपाईँलाई भने जनतालाई चाहिँ हामीलाई जन्तु बनाएर जनता चाहिँ महामूर्खै हो हामी। किन त भन्नु होला भने हिजो एक छाक हाम्रै घरमा आएर मागेर चट्टी लाएर आएको मान्छे अहिले 4 करोड 5 करोड गाडी चढेर 4वटा घरको बिल्डिङमा तपाईँ हेलिकप्टरको एयरलाइन्सको मालिक भएर बस्दा हामी जनताले त्यही नेतालाई महान सम्झिन्छौँ भने हामी जनता कस्तो धिक्कार छौँ, हामी जनतालाई कस्तो जन्तु बनाइदिएका छन्। एक थाक र एक थाक र 5 लिटर पेट्रोलमा हामीले भविष्य कसरी बेचेका रहेछौँ भन्ने कुरा अब जनताले यो पटक पनि बुझ्नुपर्छ जस्तो मलाई लाग्यो। हिजोकै दिनको कुरो नगरौँ, जे भयो भयो, मैले पनि गल्ती गरेँ होला। अबको दिनको दिन चाहिँ हामीले सकारात्मक सोच र राम्रो सोच बनाएर हिँड्नेन भने हामी नेपालै नरहेकै नेपाली हौँला भने जस्तो अवस्था रहन सक्छ। र यसलाई दिने उसलाई दिने कसलाई दिने भन्दा पनि नेपाली जनताले जसले वचनबद्धताका साथ कर्म गर्न सक्छ, जो हामीले जे खोजेको हो त्यो अगाडि जो आउँछ, जसले राम्रो गरेको छ, जसले राम्रो गर्ला जस्तो छ, जसले राम्रोको लागि एउटा प्रतिबद्धता गरेका छन्, आम जनतादेखि लिएर सारामा सहमति गरेको छ, त्यो व्यक्तिहरूलाई हामीले रित्तो पार्न हुँदैन। हेर्नुहोस्, कसैले पनि शरण कि मरण गर्नु हुँदैन, होइन? हामी जनतामै उहाँहरू आउनु भएको छ। जस्तो अहिले तपाईँ प्रसङ्गवश महावीर पुनको कुरा गरिदिउँ, म्यादीमा आफू खुलियाम आयो है महावीर पुन हेर है म यो भन्दै हिँडेको छ नि, होइन? एउटा राजनीति यो हो, नौलो हो नि त। तपाईँ आजसम्म कुनै मन्त्री मन्त्रालयमा बसेको देख्नु भएको थियो? नयाँ भने यो हो क्या?
थिएन, थिएन, थिएन।
म पञ्चायतको पालादेखि मन्त्रीहरूसँग रिलेसन भएको मान्छे, म सिंहदरबारै सानै उमेरमा बसेको मान्छे, क्याबिनेटदेखि लिएर सबै कुरो व्यवस्था मलाई थाहा छ, कुन मन्त्रालय कुन विभागले कति काम गर्छ मलाई थाहा छ। तर म पञ्चायतको पालादेखि मन्त्रीसँग तपाईँको सँगै नजिक भएर मन्त्रीको सवारी हाँकेर हिँडेकै मान्छे भए पनि मैले महावीर पुनलाई मन्त्रालयमा बस्ने मन्त्री नौलो देखेर नयाँ देखेको मान्न चाहन्छु। हेर्नुहोस्, त्यसै गरिकन अहिले प्रतिबद्धता नुन तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीहरूले गरेका प्रतिबद्धता छ नि, यो त नेपालमा पहिलोचोटि भएको हो, पहिलोचोटि भएकोलाई त हो भन्नु पऱ्यो नि।
नेपालको इतिहासमा यो सम्झौता, यो कानुनी सम्झौता,
नेपालको इतिहासमा भने सम्झौता, कानुनी सम्झौता, नत्र भने हाम्रो मेनिफेस्ट है भन्ने त्यो बाङ्गो थुतुनो नलाएर चारवटा कुरा बेलुका रक्सी खायो होला गर्ने त्यति थियो। जनतालाई हामी छौँ नि तिमीहरूको भन्ने नि आखिर तातो बोतल के पनि छैन। प्रशासनदेखि लिएर जहाँ पनि तपाईँको जनताले बोल्ने ठाउँ नै आधार छैन अहिले काहीँ पनि। कुनै पनि एउटा वडा प्रहरी कार्यालयदेखि लिएर जानुहोस् कि पैसा चाहियो कि मान्छे चाहियो नेता चाहियो, सबैको नेता हुन्छ। सर्वसाधारणको के चाहियो, किन चाहियो प्रहरी कार्यालयमा नेता? तर अब नेता यता र उता भएर जनप्रतिनिधिहरू भ्रष्ट प्रतिनिधि भएका हुनाले यसको अन्त्यको लागि सबै समाजमा राखेर प्रतिबद्धता गरेको जसले छ, जसले इमान्दारिता साथ हिजो गर्न पाए देखाउँछु जस्तो गरेको छ, उहाँहरूलाई साथ सहयोग सबैले मिलेर जसले राम्रो गर्छ त्यसलाई चाहिँ राम्रोको लागि राम्रै गर्नुपर्छ भन्ने लाग्छ।
राजसभामा कारवाही हुन्छ फेरि।
रासोपालाई कारवाही पनि हुन्छ। रासोपाले कतिसम्म भनिसक्यो त भने अर्कोचोटि तपाईँको हाम्रो पत्ता छ, हाम्रो चुनावी तपाईँको माहौलै रहँदैन, हाम्रो झन्डै ठडिँदैन। यो त्यो एउटा सानो चान्चुने कुरा होइन नि, होइन ठुलो आँट होइन त, गर्न सक्ने भएर त गर।
ठुलो आँट गर्यो है, चुनौती हेर्नु त,
चुनौती त्यत्रो तपाईँको यो भनेको नि अहिले 35-40 वर्षको तपाईँको राजनीतिको त्यो दुर्गन्ध र फर्माइला बोक्नु परेको छ, सारा भ्रष्टाचारको जिम्मा सुद्धा पन्छाउनु परेको छ, सारा तपाईँको सार्वजनिक जग्गाहरू सबै मिलेर खाएका छन्। जनप्रतिनिधिदेखि लिएर तपाईँको 80% भ्रष्टाचारीको अन्त्य गर्नु छ। उसलाई बोलेको कुरा पुरा नगरे अब जनताले छोड्छ। हेर्नुहोस् तपाईँको अहिले कत्रो तपाईँलाई उहाँलाई धर्म सङ्कट छ, बोलेको कुरा प्रतिबद्धताको साथ पुरा गर्न सक्ने भएर बोलेको हुनाले सारा जनताले पनि यो चोटिलाई सबैलाई हेरियो, बार बार अरूले हेऱ्यो भने एकचोटि घन्टेलाई हेर्नुपर्छ भन्ने कुरो अहिले बजार समाजदेखि लिएर सारा चलेको छ। मैले कसैको सपोर्टमा बोलेको होइन, म स्वतन्त्र रूपले बोलेर हिँड्ने व्यक्ति हुँ होइन। मैले बजारदेखि लिएर एउटा समाज पनि नयाँ हेर्ने भए कसलाई हेर्ने त? अब नयाँ हेर्ने भए त पुराना हेरेर त नयाँ भएन। तर अहिले विचार लिएर तपाईँले भन्नुभयो नि ए बाबा सामाजिक करार गरेर समाज र जनता र एउटा राष्ट्रलाई सुद्धा अग्र स्थानमा लान सक्छु भन्ने ल्याप्चे हिसाब गरेर तपाईँको जग्गा राजीनामा गरे जस्तो एउटा करार गरेर प्रतिबद्धताको साथ गरेको कुरा कार्यान्वयन नहुँदा त उनीहरूलाई कारवाही हुन्छ, राष्ट्र अन्तर्राष्ट्रमा बेइज्जत हुन्छ।
कारवाही हुन्छ, कारवाही हुन्छ।
हेर्नुहोस् कति चुनौती छ, त्यो बोले मात्रै हो र सबै कुरा हुन्छ भने हुनै नसक्ने कुरा हुन्छ यहाँ।
अदालतमा जान पनि मिल्छ नि त्यसो भयो भने त
त्यस्तो एउटा तपाईँको ठुलो रिस्की, ठुलो एउटा then, ठुलो विचार, एउटा आफ्नो तपाईँको ज्यानको बाजी लगाएर, मर्यादाको बाजी लगाएर, पार्टीका बाजी लगाएर आज कसैले नगरेको कुरा गर्दाखेरि यही नै हो नयाँ, यही हो विचार, यही हो राम्रो, गरे के सकिँदो रहेछ? नसकिने भए किन गरे त त्यो स्वर्णिम वाग्लेले? ऊ त अर्थविद हुन् होइन, उनले किन गरे त बजेट हिसाबले? तपाईँको एउटा अहिले कोही मान्छेको एउटा अतिथिको नामले अर्कालाई हेर्नुहोस्, यो देशमा म एउटा कुरा के भन्छु भने मैले नि भोगेको छु, सबैले भोगेको छु, जो राम्रो निष्पक्ष समाजमा हित गर्न चाहन्छ होइन, त्यागी तपस्वी छ, जो भ्रष्टाचार गरेर अरूलाई रहाएर खाँदैन नि, त्यसलाई अहिले कसैले देखिसक्दैन। गाउँ समाज त भनौँ यो त राजनीतिक ओलटपलटको कुरा, अनि आरोप लगाउनु परेन। मेरो मान्छेले गएर ऊ तपाईँलाई कुटिदिने अनि अर्काले कुट्यो भनेर दोष लगाइदिने, नारा अर्को लाउने। यहाँको जस्तो दुर्गन्ध राजनीतिक खेल त विश्वमा छैन होला हेर्नुहोस्। तर अब यो राजनीतिकलाई चाहिँ राम्रो पखाल्नको लागि जुन अहिले अगाडि बढेका व्यक्तिहरूको नाम लिइएको छ, उहाँको कर्म र कर्तव्यलाई नाम लिएको फेरि हजारौँ रोपनी सरकारी जग्गाहरू अहिले तपाईँको फिर्ता गरिएको छ। बालेन्द्र शाहले गरेका कामको कुराले गर्दाखेरि न अहिले जहाँ गयो नि बालेनलाई वाइ वाइ भएको हो नि त। बालेनलाई किन मान्छेले अलिकति एउटा भित्र आत्मैदेखि नै तपाईँको अहिले स्वागत गरेका छन् त भन्दा कर्म गर्न स्वतन्त्र व्यक्तिले मेयर हुँदा यति गर्नुभयो भने प्रधानमन्त्री नै भए त यो त ओलट पलटै हुन्छ भन्ने कुरो एउटा आत्मविश्वासको साथ गरिएको छ। अहिले तपाईँको कतिले भन्छन् युकेन भन्छन्, अमेरिका एजेन्ट भन्छन्, एमसिसी भन्छन् होइन, अब दुनियाँ भन्छन्। त्यो अब जे जे हुनुपर्छ के के हुनुपर्छ होला, तर एकचोटि सबैलाई हेरियो भने एकचोटि अब अहिले यो स्वतन्त्र पार्टीलाई हेर्नुपर्छ, बालेन्द्र शाहहरूलाई अग्रता दिनुपर्छ, बोलेका कुरा पुरा गर्न सक्ने। यहाँ काठमाडौँको तपाईँको बागमती किनार र उहाँ झापामा तपाईँको हाम्रो इन्डियाको सिमाना र हाम्रो अलिकति ठुल्ठुलो त्यो माईधारदेखि लिएर सारा खोला नालामा कति कति तपाईँको हजारौँ बिघाहरू जग्गा खाली भएको हुनाले यथास्थिति बुझेर यकिन गरेर चाहिँ उहाँहरूले अस्थायी पूजा वितरण गर्न सक्ने भएर बोलेको हो। यो कुरो अब आश पनि जनताले राखे, किनभने हिजो त हामीले त राजनीतिकमा मात्रै लैलै लाग्यो, चाहे जुनसुकै निकाय जोसुकै माननीय मन्त्री प्रधानमन्त्री सम्माननीय जो जो भए पनि उही आफै र देश सकिने मात्रै काम भएको, हामीमा केही पनि नभएको बालेन्द्र शाहले बोलेको काम गर्नुहुन्छ भन्नुको लागि भित्रै आत्मादेखि नै भगवान्ले जागा गराएर उसलाई विश्वास गर, उसलाई राख, उसलाई रोइकराइ गर्दाखेरि उसले पुरा गर्छन् भन्ने कुरो बताए, त्यही अनुसार त्यहाँ भएको डेटमा हेर्नुहोस्, मलाई त जहाँसम्म लाग्छ निष्ठावान कर्म गर्न सक्ने देश राष्ट्र जनता हराभरा सुन्दर शान्त नेपाल बनाउने भयो भने चाह्यो भने सक्छ, सक्ने गरेर बोलेको हो।
सक्छ है। तर अरू पार्टीले छ नि हामीले हाम्रो बाचाहरू पुरा गरेन भनेदेखि अर्कोचोटि हामीलाई पत्ता साफ गर्नुहोस् नैतिकताको हिसाबले र पदबाट तपाईँहरूले हामीलाई फेरि पनि बहाली नगराउनुहोस्, बहिष्कार गर्नुहोस् न तपाईँहरूले भनेर अरू पार्टीले भन्न सके अवस्था छैन। तर रासपाले भन्यो के तर
अनि तर यसो नि त मैले तपाईँलाई प्रश्न भनाइसकेँ नि, हिजो उहाँहरूले 35औँ वर्षसम्म भन्न नसक्नुको कारण के भने नातावाद, आशीर्वाद, कृपावाद ल्याउनु पर्थ्यो, भ्रष्टाचारको तपाईँको भड्खारामा देश हाल्न पर्थ्यो, विदेशीले टेन्डर हालेर मागेर खाएर धितो राखेर पनि खान पर्थ्यो। यत्र बजेट कहाँबाट आयो त भन्दाखेरि सबै राष्ट्रलाई तपाईँको धितो राखेर खाइएको हो। अर्काले दिने दाता राष्ट्रले तपाईँको दिने भनेको त सहयोग हो नि त, ऋण त सहयोग हुँदैन होइन, ऋण त तिर्नुपर्छ। सारा यो देशै बन्दगी राख्ने गरिकन खाएर गरेको झिलिमिलीले भ्रष्टाचारले मात्रै हो। राष्ट्र स्वधर्मको हिसाबले जसरी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले केही कुरोको कुरो गरेको विषयमा मैले के भन्न चाहेँ भन्दाखेरि आम जनतालाई र उहाँहरूलाई पनि उहाँहरूले बोलेको कुरो प्रतिबद्धताका साथ पुरा गर्नु पनि पर्छ, गर्न सक्नु पनि हुन्छ, तर गर्नुपर्छ, पुरा हुन्छ, नगरी त हुँदैन। अब उहाँहरूलाई त भ्रष्टाचार पनि गर्नु थियो, खानु पनि पर्ने थियो, जनतालाई आँखा छारो पनि हाल्नु पर्ने थियो, केही कुरा हो केही कुरा होइन भनिदिनु थियो। यसो एक दुईजनालाई तपाईँको 200-400 पैसालाई धाप मार्दै भएकै थियो। अबको डेटमा यो नहुने भयो। अहिले जेनजीको सिस्टम छ, सारा कुरा अहिले अर्कै भएर आयो, विदेशी सिस्टमदेखि लिएर सबै कुराहरू होइन, छिमेकी राष्ट्रहरू देख्दा नि हामीलाई लाज मर्ने अवस्था भयो। हामी अग्रतामा जाँदा यदि चुनावै गर्ने राजनीतिक गर्ने हामीले भए जनतालाई महान नबनाएर राष्ट्रलाई उन्नतिमा नलाई हुँदैन भन्ने कुराको सोच उहाँहरूले राख्नुभयो। उहाँहरूले चाहेको र बोलेको कुरो इच्छा भित्रै आत्माबाट सबैले सहयोग गरेर गर्ने हो भने पुरा हुन सक्छ जस्तो मलाई।
बालेन शाहलाई मान्छेले चाहिँ दोजरको आतङ्क अथवा दोजरको रूपमा हेर्ने गर्थे नि त सुकुम्बासी बस्तीहरूले, विशेष गरी जब कमल गाउँपालिकामा जब झापामा सुकुम्बासी बस्ती भूमिविहीन ती जनताहरूले बालेनलाई रुचाए नि, केपी ओलीलाई प्रश्नै प्रश्न गरेर थर्काए नि, जब भूमिविहीनहरूलाई समेटेर बालेन शाहले ढुङ्गा बोल्ला तर बालेन बोल्दैन भनेका व्यक्तिले मुखै खोलेर ग्यारेन्टी दिए नि, जमिनको लाल पूर्जा हामी दिन्छौँ भनेर भने नि, कसरी गर्नुभएको छ यसलाई?
अब हेर्नुहोस्, यो एउटा कुरा के भने जसलाई भर लाग्दो भयो, जसले गरेर देखायो त्यसलाई जसले पनि विश्वास गर्छ। केही गर्छन् भन्नको लागि अहिले भावी प्रधानमन्त्री पनि बालेन्द्र शाहलाई भनेर रवि लामिछानेहरूदेखि लिएर उहाँहरू अहिले आफ्नो क्षमता देखाउँदै हुनुहुन्छ। अर्को कुरो तपाईँको कमल गाउँपालिका झापाको तपाईँको म पुगेको पनि छु। एउटा कुरो के चाहिँ राम्रो र जायज हो भने हिजो यहाँका सुकुम्बासी भनौँ भन्ने जतिलाई हुकुमबासी आदेश सहयात्री आएर बसन नजिक हुन्छ काम गर्नलाई यसो कहिलेकाहीँ उभियो भनेर ल्याएको हो। यो सबै हुकुमबासीले 3-4वटा घर भएका व्यक्ति सुकुम्बासी भनेर बसेको हो बागमती किनारमा। त्यहाँ माईधार किनारमा अब चाहिँ त के त भन्दाखेरि एउटा अस्थायी पूर्जा, एउटा कुनै पनि प्रमाण र त्यहाँबाट अस्थायी पूर्जा हुँदा हुँदा उनीहरूले लाल पूर्जा पाउन सक्ने अवस्था रहन्छ कि त्यहाँ त एउटा तपाईँको बिघौँ बिघा जमिनहरू तपाईँको सबै तपाईँको नदी किनारमा बसेका पनि छन्। उनीहरूलाई तैकात र पहिचान गरे यकिन गरेर हामी चाहिँ तपाईँहरूलाई अहिले कुनै पनि हिसाबमा हो भने पर्मानेन्ट हो भने अस्थायी पूर्जा सुकुम्बासी पूर्जा हामी वितरण गर्न सक्छौँ भन्ने उहाँले किन भनेको भने सक्नु हुने भएर भनेको। रिस उठेर मैले प्लेन चढ्न पाइनँ भन्दैमा आकाशमा हिँडे सबै खसखस भएर खस्दैन, ती कुराले हुन सक्दैन। किनभने अहिले आएको एउटा जनलहर त्यो कसैले ल्याइदिएको होइन, अटोमेटिक हिजो आफ्नै पुराना संस्कार र आफ्नो कार्यले राम्रो गर्न नसकेको कारणले ल्याएको हो। यो कुरा हिजो कसैलाई दोष छैन। यो कुरा त के त भन्नु होला नि, हिजो गरेदेखि आजसम्म राजनीतिकमा एउटा अग्रता लिएर जसरी राजनीतिक गरेर हामी राजनीतिक भने माननीय मन्त्री सम्माननीय हुनुभयो, उहाँहरूले सकिएर गएर केही पनि नगरेका कारणले ल्याएको हुनाले रविन्द्र के अरे उसलाई र तपाईँ बालेन्द्र शाहलाई कुनै पनि फरक पर्दैन।
राजनीति गरेकाहरूले साँच्चीकै पत्तासाफ हुनुपर्ने हो? बङ्गलादेशकै हालत होला कि नहोला के भन्न सकिन्छ?
अब यो विषय तपाईँले बडा राम्रो सकारात्मक विषय उठाउनुभयो। यसले एउटा कुरा के हुन्छ भने तपाईँको यसले ज्ञान पनि दिन्छ होइन, सचेत पनि गराउँछ। किनभनेदेखि यस्तोसम्म हुनुपर्छ है भन्ने कुरा हाम्रो एउटा सारक राष्ट्र भने छिमेकी राष्ट्र हो होइन, उहाँबाट देखिएका कुराले हामी होसियारीपूर्वक चल्नुपर्छ, नत्र बङ्गलादेशको त एउटा कुरा भने बङ्गलादेशकै जस्तो चाहिँ नेपालमा हुँदैन। बङ्गलादेश बङ्गलादेश हो, नेपाल नेपाल हो। किनभने बङ्गलादेशकै एउटा सिकोमा र बङ्गलादेशकै अवस्थामा जाने हो भनेदेखि त शेख हसिना लखटिएको जस्तो सबै लखटिनु पर्थ्यो, यहाँ त त्यो अवस्था छैन। र अर्को कुरो के त भन्दाखेरि हो तपाईँले भनेको कुरामा नयाँहरूले अलिकति सोचाइ अनुसारको कुरामा पुग्न सकेनन्, किन पुरानैले चाहिँ अग्रता लिए भन्ने विषयमा जानुभयो। त्यो कुरो जायज हो। त्यो कुरोले गर्दाखेरि नेपाल र बङ्गलादेशको धेरै कुरामा फरक छ होइन, गतिविधि चलन चल्तीदेखि लिएर हिजो राजनीतिक देश सबै छ। अब त्यो बङ्गलादेशले चाहिँ एउटा के एउटा सङ्केत गरायो भन्दाखेरि होसियारपूर्वक रहनलाई के चाहिँ मद्दत गर्यो भन्दाखेरि यस्तोसम्म हुनसक्छ है, कुनै पनि एउटा किनभने साम दाम दण्ड भेद हुनसक्छ, यसलाई सचेत रहनु होला भन्नको लागि एउटा यो शुभ सङ्केत पनि हो। हेर्नुहोस्, लेसन हो, यो पाठ हो
शुभ सङ्केत हो, लेसन हो त्यसो भए। तर नेपालमा चाहिँ पपुलिस्टको राजनीति गर्दैछन् यिनीहरूले भनेर रवि र बालेनलाई आरोप लगाइरहेछ नि, राजसभालाई आरोप लगाइरहेछ नि। हो, पपुलिस्टको राजनीति गरेकाहरू पत्ता साहब हुनु पर्दैन त्यसो भए नेपालको हकमा
होइन। यसरी पत्ता साफ हुनु पर्दैन। एउटा कुरो चाहिँ के चाहिँ भन्ने अन्य कुरामा पत्ता साफ हुनुपर्ने नपर्ने उहाँहरूले होसियारीपूर्वक गर्नुपर्छ, मैले पटक पटक भनेकै छु। होइन भनेदेखि जसले आरोप लाउँदैमा, जसले जसलाई रिस उठ्दैमा, जसले जे भन्दैमा मलाई रिस उठेर मैले प्लेन चढ्न पाइनँ भन्दैमा आकाशमा हिँडे सबै खसखस भएर खस्दैन, ती कुराले हुन सक्दैन। किनभने अहिले आएको एउटा जनलहर त्यो कसैले ल्याइदिएको होइन, अटोमेटिक हिजो आफ्नै पुराना संस्कार र आफ्नो कार्यले राम्रो गर्न नसकेको कारणले ल्याएको हो। यो कुरा हिजो कसैलाई दोष छैन। यो कुरा त के त भन्नु होला नि, हिजो गरेदेखि आजसम्म राजनीतिकमा एउटा अग्रता लिएर जसरी राजनीतिक गरेर हामी राजनीतिक भने माननीय मन्त्री सम्माननीय हुनुभयो, उहाँहरूले सकिएर गएर केही पनि नगरेका कारणले ल्याएको हुनाले रविन्द्र के अरे उसलाई र तपाईँ बालेन्द्र शाहलाई कुनै पनि फरक पर्दैन, यसले फरक पार्दैन।
फरक पर्दैन है। बालेन शाहलाई मान्छेले चाहिँ दोजरको आतङ्क अथवा दोजरको रूपमा हेर्ने गर्थे नि त सुकुम्बासी बस्तीहरूले, विशेष गरी जब कमल गाउँपालिकामा जब झापामा सुकुम्बासी बस्ती भूमिविहीन ती जनताहरूले बालेनलाई रुचाए नि, केपी ओलीलाई प्रश्नै प्रश्न गरेर थर्काए नि, जब भूमिविहीनहरूलाई समेटेर बालेन शाहले ढुङ्गा बोल्ला तर बालेन बोल्दैन भनेका व्यक्तिले मुखै खोलेर ग्यारेन्टी दिए नि, जमिनको लाल पूर्जा हामी दिन्छौँ भनेर भने नि, कसरी गर्नुभएको छ यसलाई?
अब हेर्नुहोस्, यो एउटा कुरा के भने जसलाई भर लाग्दो भयो, जसले गरेर देखायो त्यसलाई जसले पनि विश्वास गर्छ। केही गर्छन् भन्नको लागि अहिले भावी प्रधानमन्त्री पनि बालेन्द्र शाहलाई भनेर रवि लामिछानेहरूदेखि लिएर उहाँहरू अहिले आफ्नो क्षमता देखाउँदै हुनुहुन्छ। अर्को कुरो तपाईँको कमल गाउँपालिका झापाको तपाईँको म पुगेको पनि छु। एउटा कुरो के चाहिँ राम्रो र जायज हो भने हिजो यहाँका सुकुम्बासी भनौँ भन्ने जतिलाई हुकुमबासी आदेश सहयात्री आएर बसन नजिक हुन्छ काम गर्नलाई यसो कहिलेकाहीँ उभियो भनेर ल्याएको हो। यो सबै हुकुमबासीले 3-4वटा घर भएका व्यक्ति सुकुम्बासी बनेर बसेको हो बागमती किनारमा। त्यहाँ माईधार किनारमा अब चाहिँ त के त भन्दाखेरि एउटा अस्थायी पूर्जा, एउटा कुनै पनि प्रमाण र त्यहाँबाट अस्थायी पूर्जा हुँदा हुँदा उनीहरूले लाल पूर्जा पाउन सक्ने अवस्था रहन्छ कि? त्यहाँ त एउटा तपाईँको बिघौँ बिघा जमिनहरू तपाईँको सबै तपाईँको नदी किनारमा बसेका पनि छन्। उनीहरूलाई तैकात र पहिचान गरे यकिन गरेर हामी चाहिँ तपाईँहरूलाई अहिले कुनै पनि हिसाबमा हो भने पर्मानेन्ट हो भने अस्थायी पूर्जा सुकुम्बासी पूर्जा हामी वितरण गर्न सक्छौँ भन्ने उहाँले किन भनेको भने सक्नु हुने भएर भनेको। यहाँको सुकुम्बासीको कुरा र जो जो आतङ्कको कुरा गर्नुहुन्छ भने सबै हुकुमबासी बागमती किनारमा बसेर खोलोलाई जाम गर्ने गरिकन हुकुमबासीको आदेशको पालना गरेर अन्त तिनवटा घर भाडामा लाएर बस्दा र देख्दाखेरि चाहिँ आफ्ना मान्छे बालबच्चा लगाएर सुकुम्बासी बनेर बागमती किनारमा राखिएकोलाई चाहिँ काठमाडौँलाई अस्तव्यस्त बनाएर दुर्गन्ध बनाएका कारणले एउटा काठमाडौँ हराभराको अभियान लिएको व्यक्तिले डोजर लागेको कुरा त्यही हो। हजारौँ रोपनी सरकारी जग्गाहरू अहिले तपाईँको फिर्ता गरिएको छ। बालेन्द्र शाहले गरेका कामको कुराले गर्दाखेरि न अहिले जहाँ गयो नि बालेनलाई वाइ वाइ भएको हो नि त। बालेनलाई किन मान्छेले अलिकति एउटा भित्र आत्मैदेखि नै तपाईँको अहिले स्वागत गरेका छन् त भन्दा कर्म गर्न स्वतन्त्र व्यक्तिले मेयर हुँदा यति गर्नुभयो भने प्रधानमन्त्री नै भए त यो त ओलट पलटै हुन्छ भन्ने कुरो एउटा आत्मविश्वासको साथ गरिएको छ। अहिले तपाईँको कतिले भन्छन् युकेन भन्छन्, अमेरिका एजेन्ट भन्छन्, एमसिसी भन्छन्, होइन, अब दुनियाँ भन्छन्। त्यो अब जे जे हुनुपर्छ के के हुनुपर्छ होला, तर एकचोटि सबैलाई हेरियो भने एकचोटि अब अहिले यो स्वतन्त्र पार्टीलाई हेर्नुपर्छ, बालेन्द्र शाहहरूलाई अग्रता दिनुपर्छ, बोलेका कुरा पुरा गर्न सक्ने यहाँ काठमाडौँको तपाईँको बागमती किनार र उहाँ झापामा तपाईँको हाम्रो इन्डियाको सिमाना र हाम्रो अलिकति ठुल्ठुलो त्यो माईधारदेखि लिएर सारा खोला नालामा कति कति तपाईँको हजारौँ बिघाहरू जग्गा खाली भएको हुनाले यथास्थिति बुझेर यकिन गरेर चाहिँ उहाँहरूले अस्थायी पूर्जा वितरण गर्न सक्ने भएर बोलेको हो। यो कुरो अब आश पनि जनताले राखे, किनभने हिजो त हामीले त राजनीतिकमा मात्रै लैलै लाग्यो, चाहे जुनसुकै निकाय जोसुकै माननीय मन्त्री प्रधानमन्त्री सम्माननीय जो जो भए पनि उही आफै र देश सकिने मात्रै काम भएको, हामीमा केही पनि नभएको बालेन्द्र शाहले बोलेको काम गर्नुहुन्छ भन्नुको लागि भित्रै आत्मादेखि नै भगवान्ले जागा गराएर उसलाई विश्वास गर, उसलाई राख, उसलाई रोइकरा गर्दाखेरि उसले पुरा गर्छन् भन्ने कुरो बताए, त्यही अनुसार त्यहाँ भएको
सेना दिवसको दिन, सेना स्थापना दिवसको दिन टुडीखेलमा देखिएको जुन थियो नि अमेरिकी सेनाले देखाएको त्यो नाच, त्यो चटक मान्छेले चाहिँ एमसिसीका सेनाहरू आइसके, ल्याइसके, रासपाले ल्याइसके, स्वर्णिम वाग्लेले पो भनेर आलोचना भइरहेको छ। देख्यौ तिमीहरूले, तिम्रा नेताले त ल्याए नि अमेरिकी सेना भनेर आलोचना भइरहेको छ। यो यसको वास्तविकता के हो? उनीहरू योभन्दा अगाडि के नआएका थिए र?
होइन। यो एउटा कुरा अब तपाईँले फेरि बडा राम्रो प्रश्न उठाउनु भयो, मलाई खुसी पनि लाग्यो। सारा अहिले यसले हाम्रो राष्ट्र अन्तर्राष्ट्रमा पनि एउटा अर्कै किसिमको छाएको छ। एउटा कुरोको हिजोको दिनमा तपाईँको कुनै पनि मिडियाबाजी हुने थिएन, आउने जाने हुन्थ्यो होला। र अहिलेको पालि चाहिँ विदेशी अमेरिकी सेनाले आएर अमेरिकी अफिसरहरू नै नेतृत्वमा आएर उहाँहरूको एउटा बटाली नै आएर तपाईँको टुँडिखेलमा सेना दिवसको अवसरमा आफ्नो मार्च पास र आफ्नो एउटा सङ्गीत कला देखाए होइन। अब यो अहिलेको लागि नौलो पनि भयो, हो पनि नौलो जस्तो पनि भयो। एमसिसीको यो सङ्केत हो भने एमसिसी मात्रै नभए भने एसटिटी केस त्यो अर्को पास हुनुपर्छ सेनाहरू आउनलाई। र एउटा कुरो मैले बुझेको चाहिँ कुरा गर्छु के त भन्दाखेरि तपाईँको हामीहरूको नेपाली सेनालाई नि विदेशमा अतिथिको रूपले, पाहुनाको रूपले, सेनाका एउटा आधिकारिकको रूपले सबैलाई निमन्त्रणा चाहिँ गर्छ। हिजो हामीहरूको देशमा देखिएन होला, थाहा भएन, मिडियाबाजी थिएन होला, तर यत्तिको चाहिँ अलि थिएन होला होइन। यो अहिले नयाँ समयअनुसार त्यो कुराको अलि निम्तो पनि अलि नयाँ किसिमको भयो होला। तर चाहिँ के भने बिना निम्तो नेपाली सेनाले निम्तो नगरिकन उहाँहरू अतिथि भएर आएको चाहिँ होइन। नेपाली सेनाकै आग्रहमा निम्तोलाई स्वीकार गरेर आएको। हाम्रा नेपालका सेनाहरू पनि त्यसै गरी विदेशमा जान्छन्।
टुडीखेलमा किन नाचे त यसरी भन्ने कुरा नि? युएस आर्मी त नेपालमा किन आयो त, आउनु किन पर्थ्यो भन्ने कुरा नि?
होइन, आउनु पर्ने पनि थिएन। मैले त
योभन्दा अगाडि आएको थियो, केपी ओलीको पालामा पनि दुई तिनचोटि आइसकेको थियो, केपी ओलीले स्पष्टीकरण दिइसकेका थिए, तर स्वर्णिम वाग्लेलाई किन आरोप लगाएको भन्ने किसिमको कुरा आइरहेको छ।
होइन, स्वर्णिम आयोगलाई आरोप लगाएको भन्दा पनि यो एउटा परम्परागतको कुरा चाहिँ हो।
होइन, यसरी हुन्थ्यो।
यो हरेक वर्ष हुन्थ्यो यसरी,
अब त्यस्तो भन्दाखेरि यो
जस्तै नेपाली सेनालाई पनि उता युएस आर्मीले स्वागत गर्छ है,
स्वागत गर्छ, निमन्त्रणा गर्छ, भारतले गर्छ, परामर्श तपाईँको यहाँका चिफलाई उहाँ भारतले गर्छ, भारतको लागि यहाँकाले गर्नुपर्ने एउटा छ होइन, त्यो चलन चल्ती छ। तर यत्तिको झालक झुलुक हिजोको प्रेटा थिएन होला, देखेन होला, त्यो थिएन पनि होला। तर एउटा कुरा के भने हिजोदेखिको एउटा नेपाली सेनाको संस्कारमा पाहुना बोलाउनु पर्ने कुरा त हो, तर अहिले यसलाई अलिकति बेडे डिजाइन गरेर अलिकति एउटा अर्कै किसिमले बोलाएको भए त्यो बेग्लै कुरा भयो। नत्र भने परम्परागत हिसाबले आफ्नो सेना दिवसको उपलक्ष्यमा आफ्नो सेनाले, हाम्रो नेपाली सेनाले बाह्य सेनालाई चाहिँ निम्तो गर्न पाउँछ जस्तो मलाई लाग्छ।
सामान्य कुरा हो त्यसो भए।
सामान्य कुरा है, यसलाई ठुलो बनाएर चढाइ गरेर गर्नु पर्दैन। तर हिजो देखिएको थिएन होला, देखाइएन होला, थोरै आयो होला होइन, प्रतिनिधि मात्रै आयो होला। अहिले एउटा के भने एउटा टुकुरी जस्तो एउटा सानो उनै आएर उनीहरूले आफ्नो नृत्य नै आफ्नो देशको एउटा कला संस्कारै देखाएर उनीहरूले कला देखाएका हुन्।
ए आफ्नो कला देखाएका हुन्, तर नेपालीहरूले त हाम्रो नेपालमा प्रवेश गरिसके युएस आर्मी भनेर बडो आपत्ति जनाइरहेका छन्।
अनि आपत्ति त हिजोदेखि खैला वैला तथा नाम एमसिसी पास गर्ने बित्तिकै यस्तो हुन्छ यस्तो हुन्छ भनेको पनि हुने पनि हो। किनभने अमेरिकाले अलिकति हात राम्रोसँग अगाडि बढाउन थालेपछि दुनियाँ कुरो गर्न नि सक्छ, हाम्रो नेपाललाई नै रणभूमि बनाउने अवस्था पनि भएको पनि छ, त्यो हुन नि सक्छ। किन चाहिँ भन्नु होला भने अब उहाँलाई त चाइनासँग उहाँबाट त सकिन्न होइन, एउटा रणभूमि हाम्रो बनाउन पाएदेखि त हुन्थ्यो भन्ने कुरा उसको चाहना हो। उसले जहाँ सहयोग गरे पनि उसले एउटा आफ्नो स्वार्थ नराखिकन सहयोग गरेको कहीँ पनि देखिन्न। तर यसले गर्दाखेरि धेरै अलिकति नराम्रो अवसर त पर्छ। सेनाको विषयमा चाहिँ सेनाले आफ्नो अतिथितिर पाहुना बोलाउनु पाउँछ
एमसिसीको मतियार भन्नु कतिको जायज हो? स्वर्णिम वाग्लेलाई हेर्नुहोस् त, चुनावको सङ्घारमा बजेट लेख्दैछन् भनेर एआईबाट बनाएको एउटा भिडियो हो, जेनेरेट गरिएको भिडियो को अगाडि चाहिँ अमेरिकी नागरिक अथवा अमेरिकी एउटा वरिष्ठ व्यक्तिको अगाडि बसेर चाहिँ केही कोरे जस्तो केही लेखे जस्तो देखिरहेछ। यो खासमा भ्रमित पार्न अथवा कसैलाई सिद्ध्याउन गरिएको हो कि साँच्चीकै एमसिसीको दलाल नै हुन् त स्वर्णिम वाग्ले?
होइन। अब एमसिसीको दलाल, एजेन्ट, अब ठग, किर्ते, मतियार, भतियार के के हुन् त्यो कुरो कर्मले भोलि बताउँछ होइन। अहिलेसम्मलाई किनभने अर्काले जे जे लाए किन भन्नु होला भने गतिविधि अरूले बताए अनुसार, जस्तो तपाईँको एउटा पुराना राजनीतिक चित्रबहादुर केसीले बताए अनुसार पनि अर्का अर्कै कुरा त आएका छन् त्यो कुरा। तर एउटा कुरो प्रोग्राममा बसेर तपाईँको कुन कुन अतिथि आए, को को भयो आए, कस कसले के के वक्तव्य राखे, के के मन्तव्य राखे, को पछाडि को भनेर एउटा नोट गर्दैमा चाहिँ यसले बजेटै पास गरायो, यसले बजेटै ल्याउन लायो नयाँ बजेट। अमेरिका त्यो एउटा प्रतिनिधि एउटा त्यो पाहुना आउने बित्तिकै चाहिँ सबै नै आए भन्नलाई अहिले तत्काललाई अलिकति सुहाउँदैन जस्तो मलाई लाग्छ।
भनेपछि हतार गर्नु हुँदैन थियो।
हतार गर्नुहुन्न, त्यो कर्मले फल दिन्छ। त्यो अहिले तपाईँलाई फेरि एउटा कुरा म प्रश्न के भन्छु भने जति जनताले विश्वास गरेको छ अहिले स्वतन्त्र पार्टीलाई, कुरो बुझ्नु भएन कि, त्यो त्यति नै चुनौती स्वतन्त्र पार्टीलाई छ। अब भए जति हिजोको विकृति, भ्रष्टाचारी, अन्य अत्याचारीदेखि लिएर सबको जालो पन्साउनुपर्छ उहाँहरूले। सब एमसिसीदेखि लिएर सारा जुनसुकै सिसी होस्, एनसिसी होस्, एमसिसी होस्, जुनसुकै सिसी होस्, उहाँले सबै कुराको अन्त्य गर्न सक्नुपर्छ। नेपाली जनताले यो अन्धकार भ्रष्टाचारदेखि लिएर सारा आफ्ना भूमि जग्गाहरूदेखि लिएर अर्काले कृत्य गरेर खाएकादेखि समाजमा भएको अन्याय अत्याचारकोदेखि लिएर सबै कुरा गर्नुपर्ने हुनाले उहाँहरूलाई 100% पनि अन्याय अत्याचार र भ्रष्टाचारको अन्त्य गर्नुपर्ने दायित्व र जिम्मा पनि छ। खालि एउटा अमेरिकाको एजेन्ट हुन्, यो हुन्, यसो हुन्, उसो हुन् भनेर मात्रै आरोप लगाएर त हुँदैन।
भनेपछि रासपालाई यति धेरै चुनौती छ कि अरूलाई धेरै वर्ष, रासपालाई मात्र 5 वर्ष होइन,
मात्रै 5 वर्ष, तपाईँको 2 वर्ष, ए 1 वर्षबाट खोज्छ, 5 वर्ष तपाईँको त्यो चुनावी डेट पो भयो त, मिति पो हो त।
गरेर देखाइदिनु पर्नेछ।
काम त जनताले तपाईँ 2-4 महिनाबाट राजसभाकोबाट खोज्न थाल्छ भट्टाभट। त्यो अरूको जस्तो यस्तो झुट छल कपट यसले गर्दैन, यस्तो किन प्रतिशोध लादिएको छ, यस्तो अन्याचार खेपेको छ, उसले जनताको प्रत्यक्ष एउटा अन्याचारको विषयमा मलमपट्टि लाउँछ, उसले भोगेको पनि छ भनेर अहिले यति आतुरमा जनता लागेको हो नि त। कुरो बुझ्नु भएन। त्यो 5 वर्ष त तपाईँको चुनावी म्याद मात्रै हो। जनताले त 2-4 महिनाबाट जस्तो रवि लामिछानेले उप प्रधानमन्त्री गिरी हुँदाखेरि थालनी गरेको थियो नि, त्यस्तै गरी जनताले त्यही खोज्छ, त्यही चाहेको छ, चाँडै नै खोज्छ।
चाँडै चाँडै खोज्छ होइन त। रासपाले नि एउटा यति बेला चाहिँ करार, नागरिक करार पत्र सार्वजनिक गरेको छ क्या। त्यहाँ आफ्ना योजनाहरू, आफ्ना चाहिँ एजेन्डाहरू त्यहाँ प्रस्तुत गरेको छ। भनेको छ 12 लाखलाई रोजगारी दिने हाम्रो 5 वर्षको योजना, 30,000 किलोमिटर सडक खण्ड विस्तार गर्ने योजना, 15,000 मेगावाटभन्दा बढी विद्युत उत्पादन गर्ने योजना र 3,000 भन्दा डलरभन्दा बढी प्रति व्यक्ति आयको ग्यारेन्टी गर्ने त्यो पनि प्रतिबद्धता जाहेर गरेको छ। 5 वर्षभित्रमा हामीले यो सरकार पाउँदा पनि, दुई तिहाई पाउँदा पनि यदि विकास गर्न सकेनौँ, एजेन्डा फुलफिल गर्न सकेनौँ भनेदेखि हामीलाई अर्कोचोटि भोटै नहाल्नुहोस्, बहिष्कारै गर्नुहोस् भनेर यस्तो कुरा गरिरहेछ। अर्कोचोटि चुनावमै नलड्ने अरे।
चुनावै भाग नलिने अर्कोचोटि यदि पुरा गर्न सकेन भने कस्तो लिनुभएको छ, कसरी लिनुभएको छ यो नागरिक करारलाई तपाईँले?
यो नागरिक करार एउटा मेनिफेस्ट, एउटा आफ्नो वक्तव्य होइन, एउटा आफ्नो भावी कार्यक्रमहरू जसरी प्रस्तुत गर्नुभयो उहाँहरूले, त्यो कुरा पुरा गर्न नसक्ने गरी बोल्नु भएको छ भने जनताले त्यही खोज्छ अबको डेटमा। हेर्नुहोस्, मलाई त जहाँसम्म लाग्छ निष्ठावान कर्म गर्न सक्ने देश राष्ट्र जनता हराभरा सुन्दर शान्त नेपाल बनाउने भयो भने चाह्यो भने सक्छ, सक्ने गरेर बोलेको हो।
सक्छ है, तर अरू पार्टीले छ नि हामीले हाम्रो बाचाहरू पुरा गरेन भनेदेखि अर्कोचोटि हामीलाई पत्ता साफ गर्नुहोस् नैतिकताको हिसाबले र पदबाट तपाईँहरूले हामीलाई फेरि पनि बहाली नगराउनुहोस्, बहिष्कार गर्नुहोस् न तपाईँहरूले भनेर अरू पार्टीले भन्न सके अवस्था छैन। तर रासपाले भन्यो के तर?
अनि तर यसो नि त मैले तपाईँलाई प्रश्न भनाइसकेँ नि, हिजो उहाँहरूले 35औँ वर्षसम्म भन्न नसक्नुको कारण के भने नातावाद, आशीर्वाद, कृपावाद ल्याउनु पर्थ्यो, भ्रष्टाचारको तपाईँको भड्खारामा देश हाल्न पर्थ्यो, विदेशीले टेन्डर हालेर मागेर खाएर धितो राखेर पनि खान पर्थ्यो। यत्र बजेट कहाँबाट आयो त भन्दाखेरि सबै राष्ट्रलाई तपाईँको धितो राखेर खाइएको हो। अर्काले दिने दाता राष्ट्रले तपाईँको दिने भनेको त सहयोग हो नि त, ऋण त सहयोग हुँदैन होइन, ऋण त तिर्नुपर्छ। सारा यो देशै बन्दगी राख्ने गरिकन खाएर गरेको झिलिमिलीले भ्रष्टाचारले मात्रै हो। राष्ट्र स्वधर्मको हिसाबले जसरी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले केही कुरोको कुरो गरेको विषयमा मैले के भन्न चाहेँ भन्दाखेरि आम जनतालाई र उहाँहरूलाई पनि उहाँहरूले बोलेको कुरो प्रतिबद्धताका साथ पुरा गर्न पनि पर्छ, गर्न सक्नु पनि हुन्छ, तर गर्नुपर्छ, पुरा हुन्छ, नगरी त हुँदैन। अब उहाँहरूलाई त भ्रष्टाचार पनि गर्नु थियो, खानु पनि पर्ने थियो, जनतालाई आँखा छारो पनि हाल्नु पर्ने थियो, केही कुरा हो केही कुरा होइन भनिदिनु थियो। यसो एक दुईजनालाई तपाईँको 200-400 पैसा र धाप मार्दै भएकै थियो। अबको डेटमा यो नहुने भयो। अहिले जेनजीको सिस्टम छ, सारा कुरा अहिले अर्कै भएर आयो, विदेशी सिस्टमदेखि लिएर सबै कुराहरू होइन। छिमेकी राष्ट्रहरू देख्दा नि हामीलाई लाज मर्ने अवस्था भयो। हामी अग्रतामा जाँदा यदि चुनावै गर्ने राजनीतिक गर्ने हामीले भए जनतालाई महान नबनाएर राष्ट्रलाई उन्नतिमा नलाई हुँदैन भन्ने कुराको सोच उहाँहरूले राख्नुभयो। उहाँहरूले चाहेको र बोलेको कुरो इच्छा भित्रै आत्माबाट सबैले सहयोग गरेर गर्ने हो भने पुरा हुन सक्छ जस्तो मलाई लाग्छ।
हेर्नुहोस्, एउटा कुरा क्या, जनतासँग लिखित सम्झौता गर्नुहोस् भनेर पहिला पनि उहाँहरूले भन्नुहुन्थ्यो, यसपटक भने उहाँ आफैले, रासपाका नेता आफैले, सभापति आफैले सम्पूर्ण सदस्यहरूलाई पनि लागू हुने गरी उहाँहरूले के गर्नुभएको छ भने सामाजिक करार गर्नुभएको छ क्या, ल्याप्चे लगाउनु भएको छ जनतासँग, त्यो कमिटमेन्ट गर्नुभएको छ क्या। अहिलेसम्म केपी ओलीले, शेरबहादुर देउवाले, प्रचण्डले दिएका ती आश्वासन र भाषणहरू कहीँ पनि लिखित थिएनन् र कहीँ पनि सम्झौतामा अगाडि बढाइएका थिएनन्। तर रासपाले चाहिँ लिखित सामाजिक करार अन्तर्गत कानुन ऐन बमोजिम सम्झौता गरेको छ क्या, लिखित दस्तावेज अथवा करार गरेको छ क्या। सामाजिक करार अनुसार नै हामीलाई कारवाही हुनुपर्छ यदि हामीले पुरा गरेनौँ भने, नत्र भने हामी तपाईँहरूसँग यो बाचा गर्दैछौँ, यो किसिमको कमिटमेन्ट गर्दैछौँ भनेर लिखित करार पत्र नै सार्वजनिक गरेको छ कि। तपाईँलाई कस्तो लाग्यो भन्नुहोस् त? भाषण भाषण मात्र नभएर यति बेला चाहिँ लिखित रूपमा प्रमाण बन्यो क्या।
मलाई त यो एउटा कुरा तपाईँले भनिहाल्नु भने मैले भनिहालेँ, मलाई सत्य तथ्य यथार्थ बडा खुसी लाग्यो। अब नयाँ नेपाल भनेर जतिसुकै यहाँ तपाईँको गणतन्त्रले हेर्नुहोस् सबै दुर्गन्ध बनायो होइन, लोकतन्त्रले लोक हाँस्यो। यो तन्त्रले अहिले किनभने जनतालाई हँसिलो बनाउन सक्ने एउटा तन्त्र हो। उहाँहरूले ल्याप्चे लगाएर जनताको अगाडि लिखित प्रतिबद्धता गर्नु भनेको नयाँ नेपाल र नयाँ राजनीतिक पार्टी हो। यो नयाँ राजनीतिक पार्टीको थालनी हो नि त। आजसम्म कसैले यो तपाईँको लिखित प्रतिबद्ध गरेर ल्याप्चे सही हिसाब गरेर जनताको अगाडि त्यस्तो गरेको कसैले छ?
कहाँ ल्याप्चे? त्यही भएर त हरेकचोटिको भाषणमा चाहिँ ग्यासको पाइप भन्दा पनि जनताले पत्याइदिएका थिए नि त।
होइन
अब त्यो ग्यासको पाइप त भनेको छैन रासपाले।
होइन, रासपाले त्यो नपुग्ने कुरा गरेको पनि छैन, ग्यासको पाइप भने नि छैन, पानी जहाज भने नि छैन, उड्ने जहाज भने नि छैन, गुड्ने जहाज भने नि छैन, बकुन फुसी केही कुरा गरे जस्तो मलाई लाग्दैन। अब गरेका कुरा यत्तिको वचनबद्धता पुरा गरेको भन्दाखेरि हामीले युवा खोजेको थियो नि, नयाँ नेपाल खोजेको थियो नि, युवा पनि पाइन्छ होला जस्तो लाग्यो। नयाँ नेपालमा एउटा नयाँ राजनीतिक दलले गरेको सुरुवात हो नि त यो, होइन? यसलाई राम्रो कुरा गर्न खोज्ने व्यक्तिलाई नराम्रो भन्न सकिएन नि। भोलि कर्म नराम्रो गरे तपाईँ हामीले नै नराम्रोको कुरा गर्नुपर्छ, तपाईँ हामीले नै सुरु गर्नुपर्छ, तपाईँ हामीले नै खोजी गर्नुपर्छ। हिजोको जस्तै अस्ति नै मैले भनिसकेँ, त्यो राजनीतिक गर्न अब यहाँ गाउँका मान्छे काठमाडौँ आएर नेतालाई भेट्ने अवसर रहँदैन। जसरी हिजो मनैदेखिको आत्मैदेखिको मत खुसी बनाएर हात जोडेर बकुन खुसी गफ गरेको थियो, नराम्रो गरेको थियो, राम्रो गरेको थियो, गरेको वचनबद्धता पुरा गर्न प्रत्येक व्यक्तिले आफ्नो चुनावी क्षेत्र अब जानै पर्छ। अब जनता धाप मारेर खाएर एक थाक भात खान तपाईँको नेताको घर पलाटी कहाँ बसिया छ भनेर खोज्न आउँदैन।
होइन, रासपाले नि सामाजिक करार बमोजिम, ऐन कानुन बमोजिम जनतासँग गरेको जुन बाचा छ नि, जुन करार, जुन सम्झौता छ नि, व्यापारमा व्यापारी व्यापारी बिच हुने सम्झौतालाई, समाजमा हुने सामाजिक करारलाई पोलिटिकल करार गरिदियो क्या रासोपाले। यो करार पुरा गरेन भने त रासोपालाई कारवाही हुन्छ। फेरि
रासोपालाई कारवाही पनि हुन्छ। रासोपाले कतिसम्म भनिसक्यो त भने अर्कोचोटि तपाईँको हाम्रो पत्ता छ, हाम्रो चुनावी तपाईँको माहौलै रहँदैन, हाम्रो झन्डै ठडिँदैन। यो त्यो एउटा सानो चानचुनी कुरा होइन नि, होइन ठुलो आँट होइन त, गर्न सक्ने भएर त गर त।
ठुलो आँट गर्यो है, चुनौती हेर्नु त,
चुनौती त्यत्रो तपाईँको भनेको नि अहिले 35-40 वर्षको तपाईँको राजनीतिको त्यो दुर्गन्ध र फर्माइला बोक्नु परेको छ, सारा भ्रष्टाचारको जिम्मा शुद्ध पन्छाउनु परेको छ, सारा तपाईँको सार्वजनिक जग्गाहरू सबै मिलेर खाएका छन्, जनप्रतिनिधिदेखि लिएर तपाईँको 80% भ्रष्टाचारीको अन्त्य गर्नु छ। उसलाई बोलेको कुरा पुरा नगरे अब जनताले छोड्छ। हेर्नुहोस् तपाईँको अहिले कत्रो तपाईँलाई उहाँलाई धर्म सङ्कट छ, बोलेको कुरा प्रतिबद्धताको साथ पुरा गर्न सक्ने भएर बोलेको हुनाले सारा जनताले पनि यो चोटिलाई सबैलाई हेरियो, बार बार अरूले हेऱ्यो भने एकचोटि घन्टेलाई हेर्नुपर्छ भन्ने कुरो अहिले बजार समाजदेखि लिएर सारा चलेको छ। मैले कसैको सपोर्टमा बोलेको होइन, म स्वतन्त्र रूपले बोलेर हिँड्ने व्यक्ति हुँ होइन। मैले बजारदेखि लिएर एउटा समाज भने नयाँ हेर्ने भए कसलाई हेर्ने त, अब नयाँ हेर्ने भए त पुराना हेरेर त नयाँ भएन। तर अहिले विचार लिएर तपाईँले भन्नुभयो भने ए बाबा सामाजिक करार गरेर समाज र जनता र एउटा राष्ट्रलाई सुद्धा अग्र स्थानमा लाग्न सक्छु भन्ने ल्याप्चे हिसाब गरेर तपाईँको जग्गा राजीनामा गरे जस्तो एउटा करार गरेर प्रतिबद्धताको साथ गरेको कुरा कार्यान्वयन नहुँदा त उनीहरूलाई कारवाही हुन्छ, राष्ट्र अन्तर्राष्ट्रमा बेइज्जत हुन्छ।
कारवाही हुन्छ, कारवाही हुन्छ,
हेर्नुहोस् कति चुनौती छ, त्यो बोले मात्रै हो र सबै कुरा हुन्छ भने हुनै नसक्ने कुरा हुन्छ यहाँ।
अदालतमा जान पनि मिल्छ नि त्यसो भयो भने त।
त्यस्तो एउटा तपाईँको ठुलो रिस्की, ठुलो एउटा then, ठुलो विचार, एउटा आफ्नो तपाईँको ज्यानको बाजी लगाएर, मर्यादाको बाजी लगाएर, पार्टीका बाजी लगाएर आजसम्म कसैले नगरेको कुरा गर्दाखेरि यही नै हो नयाँ, यही हो विचार, यही हो राम्रो, गरे के सकिँदो रहन्छ। नसकिने भए किन गरे त त्यो स्वर्णिम वाग्लेले? ऊ त अर्थविद हुन् होइन, उनले किन गरे त बजेट हिसाबले? तपाईँको एउटा अहिले कोही मान्छेको एउटा अतिथिको नामले अर्कालाई हेर्नुहोस्, यो देशमा म एउटा कुरा के भन्छु भने मैले नै भोगेको छु, सबैले भोगेको छु, जो राम्रो निष्पक्ष समाजमा हित गर्न चाहन्छ होइन, त्यागी तपस्वी छ, जो भ्रष्टाचार गरेर अरूलाई रहाएर खाँदैन नि, त्यसलाई अहिले कसैले देखिसक्दैन। गाउँ समाज त भनौँ यो त राजनीतिक उलटपलटको कुरा अनि आरोप लगाउनु परेन। मेरो मान्छेले गएर ऊ तपाईँलाई कुटिदिने अनि अर्काले कुट्यो भनेर दोष लगाइदिने, नारा अर्को लाउने। यहाँको जस्तो दुर्गन्ध राजनीतिक खेल त विश्वमा छैन होला हेर्नुहोस्। तर अब यो राजनीतिकलाई चाहिँ राम्रोसँग पखाल्नको लागि जुन अहिले अगाडि बढेका व्यक्तिहरूको नाम लिइएको छ, उहाँको कर्म र कर्तव्यलाई नाम लिएको, फेरि मन परेर तपाईँलाई र मलाई मन परेर नाम लिएको त होइन होइन। बालेन्द्र शाहले बोलेको काम पुरा गर्न सक्नुहुन्छ झापामा पनि
एउटा कुरा है, एमाले र काङ्ग्रेसले, माओवादीले, माओवादी त भएन अहिले नेपाली कम्युनिस्ट पार्टी भयो, यी पार्टीहरूले चुनावको अगाडि मिठा मिठा चिप्ला चिप्ला भाषण गर्ने एजेन्डा घोषणापत्रहरू जुन सार्वजनिक गर्छन् नि, ती घोषणापत्रको 10% पनि कार्यान्वयन भएको छैन, तर पनि उनलाई कारवाही भएको छैन। तर एमाले काङ्ग्रेसले नेपाली कम्युनिस्ट पार्टीहरूले रासोपाले जस्तै सामाजिक करार ऐन कानुन बमोजिम संविधान बमोजिम जनतासँग के करार कन्ट्र्याक्ट गर्न सक्छ? सक्ला त?
सक्दैन,
यस्ता बोकमफुसे भाषणले सक्ला त?
यो सक्दै सक्दैन। यो कुरो सकेको भए देखाइहालिन्थ्यो नि भने बोलिहालिन्थ्यो नि, कहिले सकेको छ? एउटा कुनै भ्रष्टाचारीलाई तपाईँको सत्कार गरिएको छ, पुरस्कृत गरिएको छ, जो हत्यारा हिंसा गरेर तपाईँको समाजमा आतङ्क फैलाउँछ त्यसलाई सम्मान गरिएको छ, गोर्खा दक्षिण बाउ साउ पनि दिलाएका छन्, जे पनि गरेको छ। तर यस्तो एउटा शब्द बोल्न सकेको छैन। तपाईँको त हेर्नुहोस्, जसले अपराध गल्ती गरेको छ उहाँले त बोल्ने बित्तिकै कराब झ्याप हुन्छ, अनि कसले बोल्ने? जसले बोल्न सक्थ्यो, जसले गर्न सक्छ, जो शुद्ध थियो त्यसले बोल्यो। उहाँहरूले त तपाईँ भन्नुहुन्छ भने आज के गरेको छ, के गरेको छ? तपाईँ त्यही जनताले झुकियाएर छल्यो भने, तर जनताको पनि हिजोसम्म दोष थियो, अहिलेको पालि पनि जनताले फेरि राम्रोसँग चिन्नु भएन भने जनताले फेरि हाम्रो भविष्य पनि निकै वर्ष पछाडि गयो। हामी नेपाली हौँ भन्ने रहर मात्रै होला, मनमै होला
भनेपछि जनतालाई धोका दिन सक्ने सम्भावना बढी छ होइन त?
होइन। जनताले किनभने कुनै कुरामा बसाउमा तपाईँको हेर्नुहोस् 360 दिन, वर्षमा 365 दिन हुन्छ नि, 360 दिन तपाईँको आफ्नो खाने, जब चुनावी ताका 5 दिन मासु र भात खाएर पुरपुरा हात नगरौँ है जनता, दाजुभाइ आमा दाजुभाइ सबैलाई मैले अनुरोध गरेको छु,
हो, 5 दिनको मासु भातको लागि 360 दिन नबिगारौँ।
नबिगारौँ। र अब त तपाईँको हिजो त
कहाँ 360 दिनमा त 360 इन्टु 5 नि, 5 वर्ष घाट लाग्छ नि हामीलाई त।
अब त कति लाग्छ कति लाग्छ, यत्रो भविष्य शुद्ध घाटा लागेको छ। र अहिले जो कुरा गर्न नसके पनि भोलि लगाम सघाउन गरी सामाजिक प्रतिबद्धता गरेका व्यक्तिहरूलाई अहिले पनि हामीले गरेनौँ भने कसलाई गर्ने? हामी कुनै बिकाउमा लाग्नुहुन्न, बरु गर्नुहोस् नगर्नुहोस् खुसी, यदि जानुहुन्छ र भोटै हाल्नुहुन्छ भने विवेकपूर्ण जसले गर्ला जस्तो छ त्यसलाई हाल्नुहोस्, यसलाई भन्ने त कुरा भएन।
सामाजिक करार गरिएको व्यक्तिले त नगर्ने त कुरै भएन, त्यो कानुनी रूपले पनि त ऊ बाध्य हुन्छ नि, होइन र?
बाध्य भएन भने
नैतिक रूपले बाध्य नहोला, नैतिकता गुमाउला, मानव हो, नैतिक पतन होला, पतित होला, तर कानुनले त उसलाई रोक्छ, फेरि कारबाही गर्छ उसलाई।
कानुनले रोक्छ। अहिलेसम्म कसैले नगरेको मेनिफेस्ट प्रतिबद्धता गरेको व्यक्तिले नगरे कसले गर्ने भने आज कसले गरेको छ? अहिले बोले त छैन, यति राम्रो कुराहरू गरे कुरा, अनि प्रतिबद्धताका साथ गरिएको सामाजिकमा गरेर राखेर गरेको कुरो मान्नु परेन भनेर कसलाई मानिन्छ नमान्ने?
यो त नयाँ इतिहास भयो नेपाली राजनीति।
नयाँ इतिहास भयो हो। उहाँहरूले भोलि मैले तपाईँको कुरा सुनेको छु, उहाँहरूले हाम्रो सनातन वैदिक सनातन धर्मलाई पनि अँगाल्न हुन्न, कहाँ बाबुरामलाई अगाडि राष्ट्रपति बनाउनु भएको छ, उहाँले बोल्नु भएको छ, उहाँहरूलाई कहाँ हुन्छ भन्ने कुरा पनि मैले सुनेको छु। तर हुन्छ र हुँदैन, उहाँ नेपाली हो होइन, सनातन पर्वबाट उहाँका बाबुबाजे हामी आएका हो कि होइनौँ? अहिले ठाउँ नपुग्दा जे पनि ठाउँमा पुगेर कुनै पनि हिजो हाम्रो वैदिक सनातन धर्म र हाम्रो राज संस्थादेखि लिएर सबैलाई मिलाएर राखेर आफू पनि मिलेर बस्नुपर्छ है भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीमा हिजो जे बोल्यो भने भोलिको दिनमा त जनतालाई गरेको प्रतिबद्धता पुरा गर्नु पऱ्यो नि त। त्यसो भएको हुनाले हुन्छ।
तपाईँ त दुर्गा प्रसाईको समर्थक हुनुहुन्छ, तर दुर्गा प्रसाईलाई हेर्नु त अराजक व्यक्ति, चुनाव भाट्ने व्यक्ति दिएको आरोपमा कि प्रहरीले फेरि पनि पक्राउ गरेको छ। के भन्नुहुन्छ यस विषयमा? दुर्गा प्रसाईको विचारमा तपाईँको भनाइ के छ?
अब हेर्नुहोस्, यो तपाईँको नागरिक बचाउ महाअभियानका संयोजक हो। दुर्गा प्रसाईलाई पनि म कुनै हिसाबले दोष दिन्न। दुर्गा प्रसाईले पनि एउटा कुनै ऊ राजनीतिक दल होइनन्, कुनै पार्टी होइनन्, उनले एउटा कुरो के भने नागरिक बचाउ महाअभियान एउटा सुरु गरेका हुन् होइन। मेडिकल व्यवसायी भनेर उनलाई चिनिएको छ। उहाँलाई कालो सूचीमा राखेर आजसम्म उनले लिएको तपाईँको 600 करोड ऋण नतिरेको भए आजसम्म कुनै ब्याजको शुद्ध कुरा कसैले गर्न सकेको छैन। अब एउटा कुरा के भने लागेका कुरा ए राजादेखि लिएर हिन्दू आफ्नो सनातन वैदिक सनातन धर्मको शुद्ध परम्परा गरेर राजालाई ल्याएर स्थानमा राखेर गरियो भने यो चुनावभन्दा नि महत्त्वपूर्ण कुरा हुन्छ है भन्ने कुरो उहाँले गरेको हो। किनभने उहाँले गरेको कुरो मन परुन्जेल ठिक हुने, मन नपरेपछि बेठिक हुन्छ। उहाँले गरेको कुरो नि उहाँको ठाउँमा र राजा र देश र आफ्नो सनातन पर्वको लागि त राम्रो कुरा हो नि, नराम्रो कुरा त होइन। अब यहाँ त कस्तो पनि मन पराइदिने त्यही मान्छे राम्रो हुन्छ, मन नपराइदिने सास गराउँछ
तर प्रहरीले पक्राउ गर्यो त, कानुनले त छोडेन नि,
होइन। कानुनले छोडेन, उहाँले अभिव्यक्ति दिनुभयो, देश भाँड्ने इलेक्सन भाँड्ने भन्ने कुरा लगाइयो होला। तर उहाँले पनि त हिजो त गएर तपाईँ प्रधानमन्त्रीज्यूसँग गरेका सहमति छन्, कति बुझे सम्झौता छन् होइन, सहमति छ नि, त्यति पुरा गर्नु पऱ्यो नि त, नगरे त हुँदैन भन्नुभयो उहाँले।
यति पुरा भयो त
उहाँको पनि त एउटा शक्ति छ नि त, उहाँको पनि त भक्ति छ नि त, उहाँ त एउटा नेपाली राष्ट्र हो नि त, उहाँको पनि त यो आकाश धरती त उहाँको पनि त हो नि। अनि राजा चाहिँ को हो त? राजा चाहिँ दुश्मन हो त? यो 240 वर्षको इतिहास जनतालाई बुझाइ भन्ने चाहिँ राजालाई पनि त शिरमा राख्नु पऱ्यो नि त। किन अरू चाहिँ हिजोदेखि लिएर पलाएका छोरा नाति सबै आउनु पर्ने, घरको बुढो हजुरबाउ चाहिँ निकाल्न पर्ने अर्थ के हो?
होइन? राजालाई चुनाव लडेर आउनुहोस् भनिसक्नुभयो केपी ओलीले।
उहाँले अडारको भना राजाको चुनाव लडेर आउने हो, आफू चुनाव लडेर आए आफू दुनियाँ गरी भने राजालाई अडर लाउने हो। राजा छोरो चुनाव लड्छ, नभएको गाई जात्रा कुरा गरे हुनै नसक्ने कुरो, बरु खाँदैन ऊ। कस्तो कुरो गरे? उसलाई राज संस्थाभन्दा बढी राष्ट्रपति पनि चाहिएन, अर्काले दिएको चाहिएन, उसलाई हिजो बुझाएको राज संस्थाको सिरपेच चाहियो, जनतालाई बुझाएको हो नि।
चाहियो विरासत।
विरासत चाहिँ आफ्नो हैसियत चाहियो। नभए 240 वर्षको इतिहास त्याग गर्न सक्ने को छ? एउटा हेर्नुहोस्, यत्रो सूर्यनारायण उदय भएर सत्य बोल्नु पऱ्यो नि त। राजनीतिक कुरा यस्तो हुन्छ, राजालाई पनि उचित स्थान, राजाको स्थान दिएर राजाको प्रजा भएर मन्त्री प्रधानमन्त्री भएर बसियो भने हामी आम नेपाली जनताले सूर्यनारायणको जस्तो तेजको घाम र देशको र जनताको राष्ट्रको माया चाहिँ राजालाई बराबर राजनीति गर्नेलाई हुँदैन। ल अब खुलेआम भन्ने यो चाहिँ
हेर्नुहोस् त, रवि लामिछाने, बालेन शाह यति बेला चुनावी घरदैलो कार्यक्रममा हुनुहुन्छ। आजदेखि औपचारिक रूपमा चुनावी प्रचार प्रसारको समय सुरु भएको छ। हेर्नुहोस् त, के देख्नुहुन्छ यो माहौल? जहाँ गयो त्यही रवि र बालेनको नाम त व्यापक गुन्जिरहेको छ नि अहिले।
होइन। अब यो त हेर्नुहोस् लहरै हो। हिजो सबै तपाईँको हुनै नसक्ने, नेतै नहुने, कहिले काहीँ नपत्याउने, कसैले नदेखेको कुरा त पार्टीको हुइम र हावाले गर्दाखेरि नेता भएर मन्त्री भएको हामीले देखेका छौँ। मन्त्री नै हुनुपर्ने मान्छे आजसम्म केही नभएको पनि हामीले देखेका छौँ। यो पार्टीको हुइम हो, जनताको लहर हो। लहर चाहिँ किनभने नयाँ जेनजीहरूले सुद्धा ल्याएको परिवर्तनको लागि युवाको आह्वान हो। युवाले भए केही गर्छ भन्नेको सोचको लागि उहाँहरूलाई अलिकति सानोतिनो गरेर देखाएको पनि भएर आम जनताले उहाँहरूलाई विश्वास गरेर उहाँहरूको क्रेज बढेर उहाँको एउटा समर्थक बढेर उहाँहरूकै पक्षमा सबै जनता अग्रसर भएको चाहिँ मलाई लागेको छ। अब काहीँ काहीँ चाहिँ त तपाईँको जुनैसुकै पार्टीका भए पनि हारि नसक्नुको नेता, बिर्सिन नसक्नुको कर्म काम कर्तव्य गरेका सबै पार्टीका मान्छेहरू पनि हुनुहुन्छ होइन। जसले कर्म गरेको छ उसलाई त कसैले हल्लाउन सक्दैन। त बिना कर्मको चाहिँ यो बकुन फुसे गफ गरे जति चाहिँ अहिले सबै यो ढोडा लट्ठीहरू चाहिँ सबै ढल्छ यो हावामा भन्ने चाहिँ ढुक्क भए हुन्छ।
हेर्नुहोस् न, केपी शर्मा ओली सँगसँगै गएका त्यहीका गौरादहका वडा सदस्य रहेछन् क्यारे, एमालेका एकजना नेताले, कार्यकर्ताले केपी ओलीलाई प्रश्न गरिरहेका सुकुम्बासीका एकजना नागरिकलाई, व्यक्तिलाई गलत त्यागेका छन्।
मेरो नक्सा, हाम्रो लाल पूर्जा खोइ प्रधानमन्त्रीज्यू भनेर प्रश्न गर्दाखेरि केपी ओलीसँगै गएका एमालेका कार्यकर्ताले सुकुम्बासीका युवालाई कुटेका छन्, गलत्याएका छन्। के भन्नुहुन्छ?
होइन, यो त तपाईँको एउटा नुनको सोझो, मासु र भातको सोझो एउटा देखाउटी गरिएको हो। कुनै पनि एउटा स्वतन्त्र नागरिकले कुनै पनि तपाईँको राजाकै बरु मैले कुरा गरेँ, राजा प्रधानमन्त्री जो भयो भने वरपर बसेर भए नि डाइरेक्ट बोल्न नसके भने हात जोडेर भए नि मेरो समस्या यो थियो, हजुरको पाला यो भएन सरकार, ए प्रधानमन्त्रीज्यू भएन भन्नै नपाउने कुरा त वाक स्वतन्त्र कसरी भयो त? लोकतन्त्र गणतन्त्र कसरी आयो त्यहाँ? है, प्रजातन्त्र कसरी आयो त भन्दाखेरि यहाँ त ठोकतन्त्र मात्रै आयो। बोल्यो भने जसले ऊ बेला भन्थे क्या, मुख पाउनु जानेर मुख पाउनु पर्यो, हुलमुला जिउ जोगा अनिकाला बिउ जोगा भन्थे। अब यहाँ त कस्तो भने राजनीति गर्ने नेताको लागि अलिकति विरोध गर्यो, नगरेको काम, तर जनता हेर्नुहोस्, अहिले पनि म तपाईँलाई भने जनतालाई चाहिँ हामीलाई जन्तु बनाएर जनता चाहिँ महामूर्खै हो हामी। किन त भन्नु होला भने हिजो एक छाक हाम्रै घरमा आएर मागेर चट्टी लाएर आएको मान्छे अहिले 4 करोड 5 करोडको गाडी चढेर 4वटा घरको बिल्डिङमा तपाईँ हेलिकप्टरको एयरलाइन्सको मालिक भएर बस्दा हामी जनताले त्यही नेतालाई महान सम्झिन्छौँ भने हामी जनता कस्तो धिक्कार छौँ, हामी जनतालाई कस्तो जन्तु बनाइदिएका रहेछन्, एक थाक र एक टक र 5 लिटर पेट्रोलमा हामीले भविष्य कसरी बेचेका रहेछौँ भन्ने कुरा अब जनताले यो पटक पनि बुझ्नुपर्छ जस्तो मलाई लाग्यो। हिजोकै दिनको कुरो नगरौँ, जे भयो भयो, मैले पनि गल्ती गरेँ होला। अबको दिनको दिन चाहिँ हामीले सकारात्मक सोच र राम्रो सोच बनाएर हिँड्नेन भने हामी नेपालै नरहेकै नेपाली हौँला भने जस्तो अवस्था रहन सक्छ। र यसलाई दिने उसलाई दिने कसलाई दिने भन्दा पनि नेपाली जनताले जसले वचनबद्धताका साथ कर्म गर्न सक्छ, जो हामीले जे खोजेको हो त्यो अगाडि जो आउँछ, जसले राम्रो गरेको छ, जसले राम्रो गर्ला जस्तो छ, जसले राम्रोको लागि एउटा प्रतिबद्धता गरेका छन्, आम जनतादेखि लिएर सारामा सहमति गरेको छन्, त्यो व्यक्तिहरूलाई हामीले रित्तो पार्न हुँदैन। हेर्नुहोस्, कसैले पनि शरण कि मरण गर्नु हुँदैन, होइन? हामी जनतामै उहाँहरू आउनु भएको छ। जस्तो अहिले तपाईँ प्रसङ्गवश महावीर पुनको कुरा गरिदिउँ, म्यादीमा आफू खुलियाम आयो है महावीर पुन हेर है म यो भन्दै हिँडेका छन् नि, होइन? एउटा राजनीति यो हो, नौलो हो नि त। तपाईँ आजसम्म कुनै मन्त्री मन्त्रालयमा बसेको देख्नु भएको थियो? नयाँ भने यो हो क्या?
थिएन, थिएन, थिएन।
म पञ्चायतको पालादेखि मन्त्रीहरूसँग रिलेसन भएको मान्छे, म सिंहदरबारै सानै उमेरमा बसेको मान्छे, क्याबिनेटदेखि लिएर सबै कुरो व्यवस्था मलाई थाहा छ, कुन मन्त्रालय कुन विभागले कति काम गर्छ मलाई थाहा छ। तर म पञ्चायतको पालादेखि मन्त्रीसँग तपाईँको सँगै नजिक भएर मन्त्रीको सवारी हाँकेर हिँडेकै मान्छे भए पनि मैले महावीर पुनलाई मन्त्रालयमा बस्ने मन्त्री नौलो देखेर नयाँ देखेको मान्न चाहन्छु। हेर्नुहोस्, त्यसै गरिकन अहिले प्रतिबद्धता नुन तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीहरूले गरेका प्रतिबद्धता छ नि, यो त नेपालमा पहिलोचोटि भएको हो, पहिलोचोटि भएकोलाई त हो भन्नु पऱ्यो नि नेपालको इतिहासमा भने सम्झौता, कानुनी सम्झौता, नत्र भने हाम्रो मेनिफेस्ट आइ भन्ने त्यो बाङ्गो ठोतो नलाएर चारवटा कुरा बेलुका रक्सी खायो बेला गर्ने त्यति थियो।
नेपालको इतिहासमा, यो सम्झौता, यो कानुनी सम्झौता।
जनतालाई हामी छौँ नि तिमीहरूको भनिदिने, आखिर तातो भुत्लो के पनि छैन। प्रशासनदेखि लिएर जहाँ पनि तपाईँको जनताले बोल्ने ठाउँ नै आधार छैन अहिले काहीँ पनि। कुनै पनि एउटा वडा प्रहरी कार्यालयदेखि लिएर जानुहोस् कि पैसा चाहियो कि मान्छे चाहियो नेता चाहियो, सबैको नेता हुन्छ, सर्वसाधारणको के चाहियो, किन चाहियो प्रहरी कार्यालयमा नेता? तर अब नेता यता र उता भएर जनप्रतिनिधिहरू भ्रष्ट प्रतिनिधि भएका हुनाले यसको अन्त्यको लागि सबै समाजमा राखेर प्रतिबद्धता गरेको जसले छ, जसले इमान्दारिता साथ हिजो गर्न पाए देखाउँछु जस्तो गरेको छ, उहाँहरूलाई साथ सहमत सबैले मिलेर जसले राम्रो गर्छ त्यसलाई चाहिँ राम्रोको लागि राम्रै गर्नुपर्छ भन्ने लाग्छ।
हस्, thank you so.
हस्, ल मेरो पनि।